आचार संहिताको विषय सरकारले हेर्ने कि निर्वाचन आयोगले?
निर्वाचन आयोगले नै वास्तवमा त्यति बेला सचेत पनि गराएको थियो। निर्वाचन आचार संहिता लागू भयो भनेर निर्वाचन आयोगले भन्दा भन्दै पनि त्यति बेला ती निर्णयहरू हुन पुगे।
भनेपछि निर्वाचन आयोगले सचेत गराएको हकमा मात्रै यो खारेजीको निर्णय गरेको हो सरकारले?
र मूलत यस्तो होइन, यस्तो मात्र चाहिँ होइन, किनभने जति बेला सरकार निर्वाचन परिणाम आइसकेपछि भएको छ धेरै निर्णयहरू, निर्वाचन परिणाम आइसके पछाडि चाहिँ सोही सरकारलाई सोही पार्टीलाई जनताले बहुमत दिएको थियो भने केही फरक पर्दैन थियो, उहाँहरूले निर्णय गर्नुहुन्थ्यो, अगाडि बढ्नुहुन्थ्यो। संविधानले पनि उल्लेख गरेको छ र जनताले जुन मत अभिमत जाहेर गरिसके पछाडि हजुर
अब यदि त्यस्तो हो भने शेरबहादुरजी, यहाँनिर मैले तपाईँलाई सोध्नुपर्छ, यदि त्यसो हो भने तपाईँहरूले आचार संहिताको विषय चाहिँ किन मेन्सन गर्नुभएको, त्यो किन उल्लेख गरे त?
हामीले चाहिँ निर्वाचन हो
किनकि यदि मत परिणाम पछिकोमा तपाईँहरूलाई आपत्ति हो भने त्यसपछिको मात्रै खारेजीको कुरा उल्लेख गरेको भए हुन्थ्यो नि त।
होइन निर्वाचन तिथि घोषणा गरेदेखिकै हामीले त्यो बेलादेखि नै कतिपय चिजहरू चाहिँ बिग्रिया छन् भने त्यो समय सकियोस् भन्ने हिसाबले जति बेलादेखि निर्वाचन तिथि घोषणा गरियो त्यति बेलादेखि चाहिँ त्यस कारणले चाहिँ त्यसलाई चाहिँ मेन्सन गर्न खोजेको।
तर आचार संहिता लागू भए पनि कतिपयको हकमा चाहिँ निर्वाचन आयोगसँग अनुमति माग्यो भने चाहिँ ती नियुक्तिहरू त गर्न मिल्छ नि त, होइन, विधिसम्मत ढङ्गले?
वास्तवमा निर्वाचन तिथि घोषणा
अनि त्यसलाई पनि तपाईँहरूले एउटै डालोमा हालेर यो खारेजीको निर्णय गर्न मिल्छ?
हामीले चाहिँ खास गरी के मान्यता राख्यौँ भन्दाखेरि निर्वाचनको तिथि घोषणा गरिसके पछाडि प्रतिपक्षी दलको सम्बन्धित बेलामा सरकारमा नरहेका दलले पनि निर्वाचनको तिथि घोषणा गरिसक्यो, त्यस कारणले यस्ता निर्णयहरू नगर्दा राम्रो भन्दा पनि अब विविध कारणले अब ती निर्णयहरू कतिपय निर्णयहरू हुन पुगेको छ। त्यसैले यो कुराहरू अहिले यो पटकलाई यस्तो गरियो भन्ने होइन, भविष्यमा अर्को पटकलाई अहिलेको वर्तमान सरकार, यहाँ सुन्नुहोस्,
अब अनि त्यो निर्क्योल गर्ने तपाईँहरूले कि निर्वाचन आयोगले त्यति नै बेला निर्क्योल गर्ने हो?
हो यो वर्तमान सरकारले पनि गर्न मिल्दैन। यो सरकार भोलि निर्वाचनमा जाने बेलामा यसले पनि त्यसो नगरोस् भन्ने कुराको एउटा स्ट्यान्डर्ड लेभल बसाउन खोजेको पनि हो।
अब तपाईँले यो कारण त देखाउनु भयो, तर जो नियुक्त हुने व्यक्ति छ उसले यो वा त्यो सरकार भनेर त हेर्दैन, निश्चित अवधिको लागि उसलाई नियुक्त गरिया होला, उसले त तपाईँहरूको निर्णयलाई त चुनौती दिन सक्छ नि, होइन?
त्यो त उहाँको राइट छ।
विज्ञहरूका अनुसार चाहिँ तिमी यसका लागि सक्षम छैनौ अथवा काम राम्रो गरेनौ, त्यही भएर हामीले तिमीलाई हटाउँदैछौ भन्नुपर्ने हुन्छ। तर यहाँ त सोझै सबैलाई एउटै डालोमा हालेर खारेज गर्ने कुरा चाहिँ उपयुक्त भएन भनेर तर्क गरिरहेछन्।
जोसुकै सरकार आए पनि अघिल्लो सरकारले नियुक्ति गरेका मान्छेहरू वास्तवमा उसले हट्नुपर्ने हुन्छ, राजनीतिक नियुक्ति त्यो वास्तवमा त्यो न्यायसङ्गत हुँदैन, किनभने कुनै एउटा पार्टीले आफ्नो एजेन्डा राखेर घोषणापत्र जारी गरेर जनताको बिचमा गएको हुन्छ र जनताले त्यसलाई मत दिएको हुन्छ। र आज भनौँ न, आज प्रतिपक्षमा भएको दल
अनि तपाईँहरूको चाहिँ अनि घोषणापत्र कार्यान्वयन गर्न चाहिँ एकजना व्यक्ति चाहिँ बाधक हुन्छन् भनेर तपाईँहरू डराउनु भएको?
विभिन्न ठाउँमा बाधक हुन सक्छ, विभिन्न ठाउँमा चाहिँ तपाईँको चाहिँ कार्यान्वयन गर्ने ठाउँहरूमा चाहिँ अप्ठ्यारो सिर्जना हुन सक्छ र सरकारलाई यो अप्ठ्यारो भयो भन्ने फिलिङ हुन सक्छ। र विगतमा भएको छ, फेरि विगतमा आज प्रतिपक्षी दलका साथीहरूले आज क्वेसन गरिरहनु हुँदाखेरि विगतमा उहाँहरूले पनि त्यही प्रक्रिया अपनाएको र त्यही ढङ्गले चाहिँ गरेको स्थिति छ।
अब अन्त्यमा शेरबहादुरजी, तपाईँहरूले जुन निर्णय गर्नुभयो त्यो निर्णय अनुसार चाहिँ यस्ता नियुक्ति भएकाहरू चाहिँ कतिजना चाहिँ बिदा हुनुपर्ने स्थिति आयो त?
त्यसको चाहिँ हामीले के भने सम्बन्धित मन्त्रालयहरूले कहाँ कहाँ को को नियुक्ति भएका छन् ती सबै कुराहरूको अध्ययन गरेर अब त्यो अनुसारको प्रक्रिया अगाडि बढाउने भनेर चाहिँ ती मन्त्रालयहरूलाई जिम्मा लगाइएको छ।
अनि प्रदेश प्रमुखहरू पनि पर्छन् यसमा?
उहाँहरूको हकमा उहाँहरूको नियुक्ति र उहाँहरूको चाहिँ अवकाशको एउटा विधि छ, त्यो विधि अनुसार मात्रै अगाडि बढ्छ।
त्यो विधि भनेको कस्तो विधि?
भन्नाले उहाँहरूको नियुक्ति, त्यसको नियुक्ति भए पछाडि राष्ट्रपतिबाट शपथ ग्रहण हुन्छ, यी सबै विधिहरू विधिभित्रै रहेर हामीले कुनै गैर विधि अपनाएर त्यस्तो काम गर्दैनौँ। गर्नै परेछ भने त्यो सबै विधि प्रक्रिया पुर्याएरै हुन्छ।
उनी थिए कानून मन्त्री शेरबहादुर तामाङ, साथी महेश आचार्य।